त्यसैले म पस्याउँ।
होइन सर, म सरलाई यो लेटर बनाउँदै थिएँ सर।
म ओखलढुङ्गामा सिडिओलाई उ गर्छु, तपाईँले म आउँदैछु भने चाहिँ निस्किनुपर्छ।
तपाईँले मैले एकचोटि झन् सर बाहिर आउनुहोस् भन्दै त मैले रिक्वेस्ट गरिसकेँ। तपाईँले आफ्नै नाममा सर्व सर्व हुनुहुन्छ यार।
तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ।
होइन सर, त्यो यो हाम्रोमा चाहिँ
म मान्य नभए पनि तपाईँले रेस्पेक्टको लागि भोलि तपाईँ रिटायर हुनुहुन्न।
ए सर, त्यो त्यस्तो मलाई यस्तो नगर्नु सर, होइन
तपाईँले त्यसरी गर्ने, एउटा जिल्लाको एउटा मान्य आउँदाखेरि भित्र हेडमास्टर चुप्पो लगाएर बस्ने, तपाईँले जे गर्दा पनि हुन्छ।
होइन सर, यो चिठी बनाइराखेको थियो त्यही भएर हो होइन
त्यस्तो कुरा नगर्नुहोस्, नगर्नुहोस्। म जान्दछु, म 29 वर्ष काम गरेको मान्छे हुँ यो नेपाल सरकारको।
सर। त्यसो
मसँग काम गर्नेहरू त अहिले भर्खर सचिव हुँदैछन्, म विशिष्ट श्रेणी हुँदा सहसचिव थिएँ तिनीहरू त।
होइन सर, त्यो
त्यस्तो तपाईँ विचारले आबद्ध हुनुहुन्छ, तपाईँ निष्पक्ष हुनुहुन्छ है।
होइन सर,
हाम्रो पार्टी निष्पक्ष मान्छे खोज्छ।
त्यस्तो हामी निष्पक्ष नै हो
तपाईँहरूको विद्यालयमा हरेक विद्यालयमा कहाँ के छ हामी पनि खोज्दैछौँ, हेर्दैछौँ, हिँड्दैछौँ, कहाँ राम्रो गर्नुपर्ने कहाँ नराम्रो गर्दैछौँ।
होइन सर। हामीले चाहिँ हो त्यो छ सर।
तपाईँले म पुलिस फोर्सको विशिष्ट श्रेणीको मान्छे हुँ, आइजी भएर झन्डै झन्डै चलाएको मान्छे हुँ, अन्याय परेर राजनीतिमा आएको मान्छे हुँ। मलाई थाहा छ देश कसरी चलाएछ, मान्छेले कसरी विचार बोक्छ भन्ने।
अब यो कुरामा अहिले बुझाइमा
तर तपाईँले म त्यहाँ गेटमा गएर बस्दाखेरि मान्ने बाहिर बसिरहेछ, अनि तपाईँहरू निस्किने ननिस्किने, तपाईँ त्यस्तो कुरा नगर्नुहोस्,
त्यो कुरो मैले त्यो जानकारी भएन। म यो चिठीको लागि चाहिँ अलिकति
भित्रै आउनु भनेर हामीले भन्यौँ।
नसिकाउनुहोस् यस्तो कुरा।
बम दाइ हुनुहुन्थ्यो त।
तपाईँहरू मान्य आयो भने रिसिभ गर्न आउनुपर्छ। यो जिल्लाको अहिलेको एक नम्बर मान्य हो, पार्टी जुनसुकै होस्, विचारले चल्ने हो।
होइन, त्यसको लागि नै हामी त्यसकै लागि नै आएको हो सर होइन।
यस्तो कुरा गर्नुहुन्छ, तपाईँले सिकाउन खोज्नुहुन्छ, सिकाउन खोज्नुहुन्छ, मान्यलाई अपमान गर्ने।
अब त्यो नै समन्वयमा
म जनताको मतबाट जिते मान्छे हुँ, म कसैको उसले हो।
होइन सर, हो
तपाईँले मत हाल्नुहोस् नहाल्नुहोस् मलाई सरकार छैन, तर जनताको मतले जिते हुँ म।
होइन, हाम्रो मत त हामी पनि तपाईँकै अब शुभचिन्तक हौँ होइन तपाईँ
र तपाईँको 5 वर्ष तपाईँको प्रतिनिधि हुँ, तपाईँले गरेको हर काम गरी लेखा निधि खोजी गर्न सक्छु म।
सर, त्यो हो।
त्यसो गर्नु हुँदैन।
हामीले चाहिँ त्यो
तपाईँहरूले रेस्पेक्ट सिक्नुहोस् है, तपाईँहरूले विद्यालयको टिचरले सिक्नुहोस्। म हिजो पार्टीमा भोट माग्न आउँदाखेरि म भित्र पस्न छिर्न चाहन्न थिएँ, किन पार्टीको मात्रै थिएँ म हिजो, म पार्टीको मात्रै भन्यो।
होइन, हामीले त्यो बेला पनि सरलाई हामीले अब रिक्वेस्ट गरेर होइन समन्वय सुन्नु न, तपाईँहरूले त्यो भोट माग्न आउँदाखेरि पनि अहिले त हामी है, मैले उहाँहरूसँग अहिले समन्वय गरिरहेको थिएँ
तर अहिले त म मान्ने हुँ। तपाईँहरू जस्तो हेडमास्टर त मैले कति देशभरि चलाएको हुँ। के कुरा गर्नुभएको छ तपाईँले? कस्ता कस्ता मान्छेहरू मेरो कमान्डमा बसेर काम गर्ने मान्छे हो। तपाईँ म भित्र छिरेर जाँदाखेरि भित्र हेडमास्टर छ भने बाहिर फर्केर हिँड्नु पनि कुर्सीमा बसेर तपाईँ त्यस्तो सिक्नु भएको छ?
होइन सर। त्यो आएको कुराहरू केही जानकारी नै भएन सर।
तपाईँको को हो त्यो कर्मचारी हो कि कुनको दर्जाको? त्यो कुर्सी राखेर भने मैले सोधी सोधेँ हेडमास्टर कहाँ हो भनेर, भित्र हुनुहुन्छ त्यहाँ कुरा ढोका छैन हेडमास्टर भने मान्ने आउँदाखेरि त्यस्ता कुरा गर्नुहुन्छ, सिकाउनुहुन्छ।
अनि बोलाउनु पर्दैन त
तपाईँहरूसँग म कुरै गर्दैन, तपाईँहरूको रेस्पेक्ट पनि चाहिएन मलाई, कुरै पनि गर्दैन म। तपाईँको विद्यालय तपाईँ आफै चलाउनुहोस्, तर कुनै दिन परेको बेलामा मान्ने सम्झिनु होला, त्यति कुरा ख्याल गर्नुहोस्।
होइन सर। अब यो सबै कामहरू हामीले चाहिँ त्यो अहिलेको यहाँको
तपाईँहरूलाई लागेको भ्रम राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर तपाईँहरू काङ्ग्रेस
होइन
म लेखिरहेको थिएँ,
एमाले हामी यो भन्ने त्यो भ्रम नराख्नुहोस्।
भित्र बोलाउनु भनेर, माथि गएर बस्नु भनेर।
होइन, म आफै गएर बसेको छु त, तपाईँले म चाहिँ तपाईँले चिन्ता नदिकन मेरो विद्यालय हो, मेरो पनि जिम्मेवारी हो, मेरो यो घर हो, मैले यहाँ हेर्नुपर्छ भने म आफै बसिरहेको छु त।
त्यही भएर होइन, यो सबै कुरा।